मन्त्रीहरु दलीय राजनीतिमा सक्रिय बनेपछि वर्तमान नागरिक सरकार नै चौतर्फी विवादको घेरामा तानिएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको सामना गर्दै आगामी फागुन 21 गते निर्वाचन गराउने म्यान्डेटसहित सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारमा रहेका तीनजना मन्त्रीमाथि अहिले प्रश्न उठेको छ। जनस्तरबाट व्यापक रूपमा पटक पटक प्रश्न उठेपछि तीन मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तासँग प्रधानमन्त्री कार्कीले राजीनामा नै माग्नु भएको छ। तर पनि उनीहरूले आफूहरू कुनै पनि दलमा संलग्न नरहेको जिकिर गर्दै राजीनामा दिन आनाकानी गरेर पदमै लिप्त देखिन्छन्। अन्तरिम सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास गरी तीन मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभएका घिसिङ केही महिना अगाडिदेखि नै राजनीतिमा सक्रिय हुनुहुन्छ। केही महिना अगाडिदेखि उज्यालो नेपाल पार्टीका संरक्षकका रूपमा राजनीतिमा सक्रिय रहनुभएका घिसिङ हालै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता गरेर वरिष्ठ उपसभापति बन्नुभएको छ। त्यस्तै रासोपा र उज्यालो नेपाल पार्टीबीच एकता गराउने बेलादेखि नै खेलकुद मन्त्री गुप्ताको पनि सक्रियता देखिन्छ। सँगै सञ्चार मन्त्री खरेल पनि रासोपाको पक्षमा सार्वजनिक रूपमै बोल्दै आउनुभएको छ। यसले गर्दा सिङ्गो सरकारमाथि नै सार्वजनिक रूपमै आलोचना बढेपछि प्रधानमन्त्री कार्कीले पछिल्लो मन्त्री परिषदको बैठकबाटै उनीहरूका राजीनामा माग्नु भएको हो। बैठकको सुरुमै प्रधानमन्त्री कार्कीले निर्वाचन लड्ने तयारी गरिरहेका साथीहरूले सरकारबाट अलग भएर अर्थात् पदबाट राजीनामा दिएर सहयोग गरिदिन आग्रह गर्नुभएको थियो। तर तिनैजना मन्त्रीहरूले आफूहरू अहिलेसम्म कुनै पनि दलमा सक्रिय नभएको दावी गरेका थिए। गत मङ्सिर 17 गते नै आउँदो निर्वाचनमा भाग लिने गरी पूर्व ऊर्जा सचिव अनुप उपाध्यायको नेतृत्व र आफ्नो संरक्षकत्व रहने गरी उज्यालो नेपाल पार्टी दर्ता गराउनुभएका ऊर्जा मन्त्री घिसिङले रासोपासँग एकीकरण गरेर वरिष्ठ उपसभापति बनिसके पनि आफू कुनै दलको सदस्य नै नरहेको जिकिर गर्नुहुन्छ। रासोपामा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक सूचीमा 18 जना सांसदको कोटा समेत पाउनुभएका ऊर्जा मन्त्री घिसिङले सार्वजनिक कार्यक्रममै सहभागीहरूले कुलमानलाई तपाई नागरिक सरकारको मन्त्री कि रासोपाको भन्ने प्रश्न गरेपछि घिसिङले आफू कुनै पनि दलको सदस्य नै नरहेको हिजो दावी गर्नुभएको थियो।
नागरिक जगमा बनेको सरकारको मन्त्री हो वा रासोपाको मन्त्री हो? प्रश्न एक। दोस्रो, तपाईँ यदि नागरिक जगमा बनेको सरकारको मन्त्री हो भने रासोपाको नेता कसरी? रासोपाको नेता हो भने नागरिक सरकारको मन्त्री कसरी?
अहिलेसम्म, आजसम्म भनौँ, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।
तथापि स्रोतका अनुसार छिट्टै पदबाट राजीनामा दिने तयारी भने घिसिङले सुरु गरिसक्नु भएको छ। आफूमाथि चौतर्फी आलोचना र नैतिकताको प्रश्न उठेपछि राजीनामा दिएर दलीय राजनीतिमा सक्रिय हुने कुलमानको तयारी देखिन्छ। यसअघि रासोपा र मन्त्री घिसिङको दल उज्यालो नेपालबीच एकता सम्बन्धी वार्तामा सबैभन्दा कान्छा मन्त्री समेत रहनुभएका खेलकुद मन्त्री गुप्ता सक्रिय रहनुभएको थियो भने उहाँले कुनै पनि ठाउँमा जाँदैमा र कसैलाई भेट्दैमा दलमै गयो भन्ने आरोप लगाउन नहुने यतिबेला तर्क गर्नुभएको छ। यस्तै यसअघि रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह तथा कुलमान बीचको एकता सहमतिपछि सार्वजनिक रूपमै स्वागत गर्नुभएका सञ्चार मन्त्री खरेलले पनि आफूमाथि सार्वजनिक रूपमै प्रश्न उठाउनु भएको छ। 13 पुसमा भएको 7 बुँदे सम्झौतापछि मन्त्री खरेलले सामाजिक सञ्जालमा नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना र गन्तव्य तय हुँदैछ भन्ने स्ट्याटस लेखेपछि उहाँको आलोचना सुरु भएको थियो। आफूमाथि प्रश्न उठेपछि सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार सूचना तथा प्रविधि मन्त्री खरेलले आज सार्वजनिक कार्यक्रमबाटै आफू कुनै पनि पार्टीमा आबद्ध नरहेको स्पष्ट पार्नुभयो। आजको दिनसम्म कुनै पनि पार्टीमा प्रवेश नगरेको र प्रवेशका लागि कुनै वार्ता छलफल पनि नगरेको दावी गर्दै उहाँले चुनाव समेत लड्ने नलड्ने विषयमा पनि कुनै निर्णय लिइ नसकेको जिकिर गर्नुभयो। उहाँले आफू र सरकारको सम्पूर्ण ध्यान अहिले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नेमा केन्द्रित रहेको दावी गर्नुभयो।
मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिन केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढंगले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन। तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन।
जेनजी विद्रोहपछि चुनाव गराउने म्यान्डेटसहित 27 भदौमा कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। त्यस लगत्तै कार्कीले चुनाव गराउनका लागि बनेको नागरिक सरकारको मन्त्री परिषदमा कुनै दल सम्बन्धित व्यक्तिलाई मन्त्री नबनाउने बताउनु भएको थियो। तर तीन तीनजना मन्त्री दलीय राजनीतिमा सक्रिय हुँदा प्रधानमन्त्री कार्की आफै नैतिक सङ्कटमा देखिनुहुन्छ, जसकारण उनीहरूलाई राजीनामा दिन आग्रह गर्नुभयो। तर मन्त्रीहरूले पदीय लोलुपता देखाउँदै आनाकानी गरिरहेका छन्। यसलाई लिएर विज्ञ तथा जानकारहरूले पनि आफूमाथि नैतिकताको प्रश्न उठेपछि राजीनामा दिनु नै उचित हुने सुझाव दिन्छन्।
राजनैतिक विश्लेषक गोविन्दमान सिंह कार्कीले नागरिक सरकारका प्रधानमन्त्री तथा मन्त्री दलीय राजनीतिमा लाग्दैमा राजीनामा दिनुपर्छ भन्ने कुनै बाध्यकारी नियम नभए पनि निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्न सक्ने भएकाले राजीनामा दिएर नैतिकता प्रस्तुत गर्नु उचित हुने सुझाव दिनुहुन्छ।
निष्पक्षताको विषयमा त धेरै साह्रो ठुलो समस्या नहोला, किनभने पार्टीको सदस्य नभएको अवस्थामा इन्डिपेन्डेन्ट सुशीला कार्की प्राइम मिनिस्टर भएको अवस्था छ। हिजो पनि त अब कङ्ग्रेस एमालेको सरकार भएको अवस्थामा पनि त्यो सरकारले चुनाव गराउँथ्यो होइन। नैतिकता आधारमा दिने म लागेँ भनेर भन्ने कुरा बेग्लै हो, कुनै बाध्यात्मक परिस्थिति त्यहाँ छैन। चाह्यो भने अब म चाहिँ अब पार्टीको गतिमा लाग्छु भनेर सहज पनि हुन्छ दियो भने, शक्ति र सत्तामा बसेको अवस्थामा सरकारी स्रोत साधनको उपयोग हुन्छ त्यहाँ। त्यो भइकन उनीहरूले नैतिकता देखाएर चाहिँ त्यसरी गयो भने त्यो बेटर हो।
भ्रष्टाचार नियन्त्रण र सुशासन तथा पारदर्शी सत्ता सञ्चालनको मागमा भएको जेनजी आन्दोलनले जनताबाट निर्वाचित सरकार नै विस्थापित गरेपछि निर्वाचनको म्यान्डेट लिएर बनेको अन्तरिम सरकारका मन्त्रीहरू नै दलीय राजनीतिमा सक्रिय हुँदा सरकार आलोचनाको घेरामा परेको छ भने स्वयं मन्त्रीहरूमाथि पनि नैतिकताको प्रश्न उठेको छ। जसकारण प्रधानमन्त्री कार्कीले राजीनामा दिएर सहयोग गर्न आग्रह गर्नुभयो। तर विवादित मन्त्रीहरू भने आफै राजीनामा दिएर नै नैतिकता देखाउनु पर्नेमा पदीय लोलुपता प्रदर्शन गर्दै आनाकानी र बहानाबाजी गर्दै ढिलासुस्ती गरिरहेको देखिन्छ। यसैलाई लिएर निर्वाचनको विश्वसनीयता र निष्पक्षतामाथि पनि प्रश्न उठ्न थालेको छ। तसर्थ निर्वाचनमा होमिनका लागि दलीय राजनीतिमा सक्रिय बनेका मन्त्रीहरूले राजीनामा दिनैपर्ने संवैधानिक एवं बाध्यात्मक प्रावधान नभए पनि नैतिकता प्रस्तुत गर्दा सकारात्मक सन्देश जाने देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।